तपाईको राशि पनि यदि तुला राशि रहेको छ, अर्थात् तपाईको जन्मको अक्षरको नाम चाहिँ जुन चाहिँ न्वारानको नाम भनिन्छ त्यो नाम चाहिँ तपाईको पनि रा, री, रु, रे, रो, ता, ती, तु, ते भन्ने अक्षरमध्ये कुनै पनि अक्षरबाट आउँछ भने तपाईको राशि तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिका लागि यो नयाँ वर्ष 2083 साल मध्यम खालको रहेको छ। बृहस्पतिको केही शुभ फलहरूको प्राप्ति हुने खालको योग छ, जसका कारणले गर्दा जागिर व्यापार आदिका क्षेत्रमा पनि राम्रै हुन्छ भन्ने खालको छ। विद्यार्थी वर्गका लागि पनि मध्यम खालको वर्ष भनिन्छ। तर अब तपाईको वर्षको मध्य मध्यतिर भनेको 5-7 महिना बितिसकेपछि अलिकति आर्थिक सङ्कटहरू आउन सक्छन् तपाईका जीवनमा भन्ने खालको वर्ष रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ त्यसको सञ्चित, त्यसको व्यवस्थापन पहिलेदेखि नै गरेर चल्नुपर्ने खालको वर्ष देखिन्छ। यो वर्ष तपाईको उन्नति प्रगतिका योगहरू छन्। ग्रह शान्ति गराउने बेला बेलामा र ग्रह गोचरको स्थितिको ध्यानमा राखेर अगाडि बढ्नुभयो भने राम्रै हुन्छ भनिएको छ। वैशाखको महिनामा तपाईको डर र त्रासको बेला हुन्छ, स्वास्थ्यमा अलिकति बाधा हुन्छ भनिएको छ तपाईको। त्यसै गरी ज्येष्ठको महिनामा चाहिँ त्रासको भय, धननाश, घुमफिरका योगहरू बन्छन् भनिएको छ। त्यसै गरी असारको महिनामा पाप कर्ममा मन जान्छ, नराम्रा कामहरू गर्ने, अर्काका कुभलो हुने कामहरू गर्ने अथवा त्यस्ता खालका साथी सङ्गतको चाहिँ सङ्गतले गर्दाखेरि अथवा सत्सङ्गले गर्दाखेरि राम्रा नराम्रा कर्मका प्रभाव पर्न सक्छन् भन्ने खालको चाहिँ तपाईको असारको महिनामा छ। साउनको महिना तपाईको लागि एकदमै राम्रो मानिएको छ, जसमा चाहिँ सुख, समृद्धि र कार्यसिद्धि अर्थात् आँटेका सोचेका कार्यहरू सहजै तरिकाले बनेर मन प्रसन्न रहला भनिएको छ साउनको महिनामा। त्यसै गरी भदौको महिनाका कुरा गर्दाखेरि धन र सुखको प्राप्ति नै हुन्छ भनिएको छ। भदौको महिनामा पनि तपाईका लागि एकदमै शुभ मानिएको छ। असोजको महिनामा धन नाश हुने, पीडा हुने, मनमा भय हुने, डर हुने, त्रास हुने भनिएको छ। त्यसै गरी कार्तिकका महिनामा स्थान परिवर्तन, तपाईँ यदि जागिरको क्षेत्रमा अथवा व्यापारको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँको चाहिँ स्थान परिवर्तन हुन सक्छ भनिएको छ। त्यसै गरी मङ्सिरको महिनामा तपाईँका लागि व्यवसायमा हानि हुने, घाटा लाग्ने खालका योगहरू देखिन्छन्। पुसको महिनामा धन सुख मिल्ने र माघमा रोगको भय हुन सक्ने, रोग लाग्न सक्ने, मानहानि हुन सक्ने। फागुनमा शत्रु नाश भएर फेरि एकपल्ट तपाईँ प्रफुल्लित हुनुहुनेछ भने चैत्रको महिनामा भने तपाईँले नयाँ कामको थालनी गर्न सोच्दै हुनुहुन्छ भने चैत्रको महिना तपाईँको 2083 सालको अत्यन्तै शुभ मानिएको छ। व्यापारका क्षेत्रका लागि हामीले कुरा गर्दा तपाईँ एकदमै सजग भएर, सतर्क भएर व्यापारमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। बृहस्पतिको उतार चढाव, केतु शनिको ग्रहको प्रभाव, यसका कारणले गर्दा अलिकति नकारात्मक, अलिकति सकारात्मक टाइपको मिश्रित फलहरू प्राप्त गर्नुहुनेछ। विद्यार्थी वर्गले पनि ध्यान दिनुपर्ने हुन्छ। यो समयमा आर्थिक सङ्कटहरू आउन सक्छन् तपाईँका जीवनमा। जागिरको क्षेत्रमा हुने व्यक्तिले विशेष गरी आफ्ना अफिसमा, आफ्ना कार्यालयमा राम्रोसँग मेहनतीपूर्वक अथवा इमान्दारितापूर्वक कार्य गर्नुभयो भने तपाईँको जय अवश्य पनि हुनेछ। तपाईँले आफ्ना ग्रह गोचरको स्थिति कस्तो रहेको छ जन्मकुण्डलीमा, त्यसको आधारमा विचार गरेर फल फलितमा चाहिँ फरक पर्छ भन्ने कुरालाई बुझेर बेला बेलामा समय अनुसार ग्रह गोचरको स्थिति बुझेर ग्रह शान्ति, स्वस्ति शान्ति उपाय आदि गर्नाले बाँकी रहेका अशुभ प्रभावहरूबाट पनि तपाईँ चाहिँ यो वर्ष जोगिन सक्नुहुनेछ।